साताको दोस्रो कारोबार दिन शेयर बजार सकारात्मक देखिएको छ। नेप्से परिसूचक सोमबार 21.76 अङ्कले बढेर 2892.72 बिन्दुमा पुगेको छ। पछिल्ला 4 दिनदेखि लगातार उकालो लागेको नेप्सेले यस दिन पनि वृद्धि कायम राखेको हो। सेन्सिटिभ इन्डेक्स 4.46 अङ्कले बढ्दा फ्लोट इन्डेक्स 1.60 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.68 अङ्कले वृद्धि भएका छन्। हाल बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको छ। आइतबार करिब 21.5 अर्ब रुपैयाँको कारोबार भएकोमा सोमबार 311वटा स्टकको 1,38,828 पटकको कारोबारबाट 16 अर्ब 32 करोड 71 लाख रुपैयाँ बराबरको 3 करोड 56 लाख 49 हजार कित्ता सेयर किनबेच भएका छन्। Three Star Hydro Power, Trade Tower र सानवी इनर्जीका सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। त्यस्तै उन्नति सहकार्य लघुवित्तको सेयर मूल्य करिब 9.5 प्रतिशतले बढेको छ। ग्रीन डेभलपमेन्ट ब्याङ्क र सप्तकोशी डेभलपमेन्ट ब्याङ्कका सेयर भने नकारात्मक सर्किटमा कारोबार भएका छन्। कारोबार रकमको आधारमा नेपाल पुनर्बिमा कम्पनी अग्रस्थानमा छ। यस कम्पनीको 75 करोड 66 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। हिमालयन री इन्स्योरेन्सको कारोबार पनि 75 करोड नागेको छ भने बुटोल पावर कम्पनीको 56 करोड रुपैयाँभन्दा बढीको कारोबार भएको छ। यो दिन सबै 13 उपसमूहको परिसूचक बढेको छ। सबैभन्दा धेरै 1.93 प्रतिशतले लघुवित्त उपसमूहको परिसूचक बढेको छ। त्यस्तै विकास ब्याङ्क, निर्जीवन बीमा र अन्य उपसमूह पनि 1 प्रतिशतभन्दा बढीले बढेका छन्।